हाम्रो समाजमा परेको छ भने त्यो शिक्षामा पर्यो भन्ने हो कि अथवा अरू क्षेत्रमा परे जस्तै गरी शिक्षामा चाहिँ यसको प्रभाव पर्यो?
यस्तो छ, मान्छेको त सबैभन्दा ठुलो चिज त जीवन हो नि हजुर। पर्सनमा झर्नु भने जीवन हो, अलि ठुलो स्केलमा जानु भने समाज हो, अझै ठुलोमा गयौँ भने हामी देशमा जाने हो। पर्सनलाई नै नैतिक शिक्षाको बारेमा अथवा शिक्षाले नेगेटिभ इफेक्ट गर्यो भने त सोसाइटीमा त त्यही चल्ने न हो नि, होइन हजुर?
एक्ज्याक्टली।
हजुरसँग जे छ सोसाइटीमा त्यही चल्ने हो, मसँग जे छ सोसाइटीमा त्यही चल्ने हो। शिक्षाले हामीलाई एकदमै राम्रोसँग गाइड नै गरेन, पछिल्लो पिरियडमा गाइड नै गरेन। अनि अर्काले आएर भनिदियो भने एक हो जस्तो लाग्ने, उसले आएर भनिदियो भने एक हो कि क्या हो भने जस्तो लाग्ने। होइन है, यस्तो कुरा गर्नु हुँदैन, नराम्रो कुरा चाहिँ नगर, कसैलाई गाली गर्ने कुरा, कसैलाई मारकाट गर्ने कुरा नगर है भन्दै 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 आएको भए त उसको दिमागमा पनि त्यही बस्थ्यो, उसको कामै पोजिटिभ कामतिर जान्थ्यो, पोजिटिभ भोइसतिर जान्थ्यो। त्यो खालको नपढाएपछि त शिक्षा त सोसाइटीमा पर्ने असर त त्यही हो। हामीले त्यही बिहोर्दै आएछौँ हजुर। परिवर्तन त कुनले 1872मै भन्नुभएको छ, प्याराडाइम सिफ्ट हरेक कुरामा हुन्छ, सूर्य उदय बाहेक भनेको छ उसले। सूर्य उदय बाहेक हरेक कुराको चाहिँ माग चाहिँ प्याराडाइम सिफ्ट चाहिँ हरेक कुराको हुन्छ भनेको छ। सोसाइटीमा परिवर्तन हाम्रो 52 साल 63 64 82 यो त भइ नै हाल्छ। यसलाई ठुलो सपोर्ट गर्यो शिक्षाले। हुन त हुन्थ्यो होला, यति क्विक हुँदैन थियो होला, यस्तो खालको हुँदैन थियो होला। अब अस्ति भर्खर पनि अझ हेर्नुहोस्, अब यो भन्यो भने त बडा दुःख लाग्छ। पछिल्लो समय सोसाइटीमा के भयो भने अलि दादागिरी जस्तो, राज्य नै सञ्चालन गर्ने मान्छेहरू पनि जिम्मै नलिने कि हजुर केही कुराको पनि। प्रधानमन्त्री भएको छ, पुलिसलाई छँदै छैन हजुर।
त्यो नैतिक जिम्मेवारी त लिँदै लिनु भएछ
भनेको कहाँ गएर जोडिन्छ हजुरले भन्नुभयो नैतिक जिम्मेवारी कसले सिकाउँछ?
हो।
नैतिक शिक्षाले सिकाउँछ। हेरौँ न यो कुराहरू यो धेरै गहिरो छ हजुर, यो कुराहरू खोतल्न थाल्यो भने।